माङ्गलिक दोष भइसकेपछि चाहिँ जस्तो अब यहाँ समाजमा नि विवाहको कुरालाई लिएर हेर्दाखेरि जस्तो अब माङ्गलिक दोष भएका व्यक्तिले माङ्गलिक दोष भएकै व्यक्तिसँग चाहिँ विवाह गर्नुपर्छ भनेर हाम्रो शास्त्रले पनि विचार गरिदिएको छ, शास्त्रले पनि बताइदिएको छ। अब जस्तो अघि हामीले भनिहाल्यौँ, माङ्गलिक दोष भनेको त अग्नितत्व बढी भएको अवस्था हो नि त, उसको शरीरमा अग्नितत्व धेरै छ। कुनै पनि केटा मान्छेको कुण्डलीमा माङ्गलिक छ, ऊ माङ्गलिक छ भने उसको शरीरमा अग्नितत्व धेरै छ। अब यदि उसको पार्टनर पनि चाहिँ त्यो अग्नितत्व धेरै भएको यानि कि माङ्गलिकै भयो भने त आगोमा आगो मिसिँदाखेरि त्यसको त अर्को नेगेटिभ रियाक्सन आउँदैन नि त। त्यो हिसाबले जस्तो म्याथमा प्रयोग हुने एउटा सानो के अरे फर्मुला छ, माइनस माइनस भनेको प्लस हुन्छ।
प्लस भयो,
यहाँ पनि जस्तो दुवैको चाहिँ मङ्गल ग्रह कमजोर छ, माङ्गलिक बनेको अवस्था छ, माङ्गलिक दोष बनेको अवस्था छ भने दुवैले माङ्गलिकले माङ्गलिक विवाह गरिदिँदाखेरि यहाँ पनि त्यहाँ माइनस माइनस प्लसवाला त्यो यहाँ चाहिँ त्यो लोजिक यहाँ पनि लाग्छ। त्यसै गरी जस्तो अब माङ्गलिक दोष भइसकेपछि विवाह गर्दाखेरि विचार गर्नु भन्नुको मेन उद्देश्य भनेको चाहिँ माङ्गलिक दोष भएका व्यक्तिमा अलिकति चाहिँ यौन इच्छा, सेक्सुअल डिजायर पनि अलिकति धेरै हुने खालको अवस्था रहन्छ। अब त्यही हुँदाखेरि यदि उसको पार्टनरमा, उसको श्रीमतीमा चाहिँ फेरि त्यो खालका चाहिँ अवस्था भएन भने त्यसले वैवाहिक जीवन त्यहाँबाट पनि असर गर्छ। अन्य पक्ष पनि छ, तर त्यो पनि त एउटा पक्ष हो। त्यो हुँदाखेरि चाहिँ मङ्गल ग्रहलाई नियन्त्रण गर्न जानु छ। कोही व्यक्ति माङ्गलिक छ, अब माङ्गलिक दोष शान्ति गर्ने पनि धेरै उपायहरू चाहिँ बताइदिएको छ। उसले चाहिँ माङ्गलिक दोष शान्ति गरेको छ अनि माङ्गलिक दोष नभएको व्यक्तिसँग विवाह गरेको छ र उसले मङ्गल ग्रहलाई बुझ्यो भने चाहिँ फेरि त्यहाँ विवाह चाहिँ नबिग्रिने रहेछ।